सभामुख देवराज घिमिरेले बेवारिसे भई हुर्किएका बालबालिकाहरुलाई नागरिकता प्रदान गर्ने कुरा समस्याको रूपमा रहेको बताएका छन्। आज काठमाडौँमा किशोर तथा किशोरी सञ्जालको राष्ट्रिय भेलाको निचोड बुझ्ने क्रममा उनले यो विषय संसदमा पनि छलफलको विषय बनेको बताएका हुन्। सभामुख घिमिरेले गृह मन्त्रालयले अनाथालयमा हुर्किरहेका र अनाथालय जिम्मेवारी लिएका तर नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटिएकालाई कसरी नागरिकता दिने भन्ने बारेमा कार्यदल नै बनाई काम गरिरहेको जानकारी दिए।
हाम्रो नागरिकता सम्बन्धी कानुनले व्यवस्था गरेको हिसाबबाट नसमेटेका यस्ताहरूलाई कसरी नागरिकता दिनुपर्छ भन्ने बारेमा एउटा कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिइसकेपछि सम्भवतः सरकारले चाँडै यसलाई कानुन बनाउने सन्दर्भमा काम गर्नेछ र त्यो कानुन आएपछि संसदमा त्यसलाई छलफल गरेर अहिलेको यो कानुनी अव्यवस्थालाई हामी हटाउने काम गर्नेछौँ।
सभामुख घिमिरेले कार्यदलले प्रतिवेदन बुझाएपछि सरकारले चाँडै कानुन बनाउने र संसदमा बहस हुने अपेक्षा राखेको बताए। यौनिक अल्पसंख्यक रूपमा रहेका समुदायलाई मानवको रूपमा व्यवहार नगर्ने खालको परिपाटी रहेको भन्दै उनले यसको बारेमा राजनीतिक क्षेत्रबाट मूलत अभियानहरूबाट कार्यक्रम लैजाने र उनीहरूको अवस्था चिन्तन चेतनालाई विकास गर्ने काममा लाग्नुपर्ने बताए। बोल्न नसक्ने बालबालिका र किशोर किशोरीहरूका समस्या दोभाषेका माध्यमबाट समाधान गर्नुपर्ने सभामुख घिमिरेको भनाइ छ। उनले भौतिक संरचना निर्माण गर्दा हिँड्न नसक्नेहरूका लागि तद अनुकूल वातावरणका भौतिक संरचना निर्माण गर्ने कानुनी प्रबन्ध भइरहेको पनि जानकारी दिए। सभामुख घिमिरेले सबै खालका बालबालिकाहरूलाई राष्ट्रिय गौरवको रूपमा अगाडि लैजानको लागि चाहिने सबै प्रबन्ध मिलाउन राज्यमा सुशासन र राज्य आर्थिक रूपबाट मजबुत हुन जरुरी रहेको दोहोऱ्याए।